आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण मालिकावासी जनसमुदायमा यहाँहरूले अमूल्य मत दिएर विजय बनाएको र पदभार ग्रहण गरेको आज 3 वर्ष पुगेरको दिन हो। यो अवसरमा यहाँहरूलाई फेरि एकचोटि स्मरण गर्न चाहन्छु। निर्वाचनको बेला हामीले गरेका तपाईहरुसित गरेका प्रतिबद्धताहरू क्रमशः पुरा गर्दै हामी अगाडि बढेका छौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पहिलो त हामी सुशासनलाई अगाडि बढाउने सवालमा पहिलो ध्यान त्यहाँबाट हामी अगाडि बढ्यौँ। सुशासनको क्षेत्रमा थुप्रै कामहरू गर्यौँ। आज बेरुजु को अवस्था निकै भयभीत थियो, त्यसलाई हामीले क्रमशः बेरुजुलाई घटाउँदै आज हामी आइसकेपछि पहिलो 0.90, त्यसपछि 0.68, यो वर्ष गुल्मी जिल्लामा नै सबैभन्दा कम बेरुजु 0.25 हुन आएको छ। हामी आउनभन्दा पहिले थुप्रै बेरुजु व्यथिति यहाँलाई थाहा नै छ। हामी गाउँपालिकासम्म पुग्दा निर्वाचन भएर पुग्ने अवस्थामा बाटोहरू गाडी गुडाउने अवस्था थिएन, खानेपानीको त्यस्तै हाहाकार थियो। जनसमुदायहरू विभिन्न वडामा लाइन बस्ने र पानी भर्ने अवस्था थियो। त्यो अवस्थालाई चिर्दै पहिलोचोटि म पदभार ग्रहण गर्ने अवस्थामा 5 वर्षभित्र सबै मालिकावासी जनसमुदायको घरमा एक घर एक धारा पुर्याउने प्रतिबद्धता जाहेर गरेको थिएँ। क्रमशः त्यो कुराहरूलाई पुरा गर्दै अहिले हामीले वडा नम्बर 4, वडा नम्बर 8 र वडा नम्बर 6 मा यो वर्ष हामी सबै एक घर एक धारा सम्पन्न गरेका छौँ। त्यसरी 1, 2 र 3 मा पनि हामी 90% भन्दा धेरै खानेपानीका धाराहरू एक घर एक धारा पुर्याएका छौँ। त्यसै गरी बाँकी 7 नम्बर वडा र 5 नम्बर वडाको पनि म्याक्सिमम कामहरू हामीले अगाडि बढाएका छौँ। आगामी वर्षभित्र हामीले सबैको घरमा एक घर एक धारा पुर्याउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी आउने बेला काठका पोल ढलेर अस्तव्यस्त बिजुली थियो, त्यसलाई मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। हाम्रो यो टिमले यसलाई सुसम्पन्न गर्ने हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। अहिले कुनै पनि हाम्रो वडामा काठको पोलको समस्या रहेछ। हामी आउने बेला मुख्य गरी 3 नम्बर 2 नम्बरको पाटाखर्क च्यानडाँडा र यता नेटाको केही भागमा बिजुली केन्द्रीय प्रसारण गएको थिएन। अहिले जाँदा हामी सबै करिब करिब कम्प्लिट गरेका छौँ। बाटाघाटाको अवस्था साह्रै नाजुक थियो। निस्ती पारी मुख्य गरी नेटा दोर्लिङ गङ्गरे खण्डलाई हामीले क्रमशः काम गरेर नेटा दोर्लिङ गङ्गरेको साइट ग्रेभल सम्पन्न गर्यौँ। त्यसै गरी उपाध्यक्ष हाम्रो टिम सबै मिलेर मुख्य गरी ढोरपाटन सालजन्डे रोडलाई हामीले करिब कालोपत्रे सम्पन्न गर्ने गरी आयोजना अगाडि बढेका छन् र काम हुँदैछ। त्यसै गरी हामीले सिलादी घमिर अर्खाबाङ गाडी चढ्न गाह्रो थियो, यसलाई ग्रेभल गरेर सम्पन्न गरेका छौँ। त्यसै गरी फुलबारी अर्जै रग हिले हुँदै दोर्लिङ र नेटा खण्डको पनि हामीले थुप्रै कामहरू अप्ठ्यारो ठाउँमा ढलान र ग्रेभलका कामहरू अगाडि बढाएका छौँ। त्यसै गरी दगासको बाटो त्यस्तै अवस्था थियो, यहाँहरूलाई थाहा छ। त्यसलाई पनि क्रमशः हामीले त्यसलाई स्तर उन्नतिको कामहरू अगाडि बढायौँ। मरुङसम्म पनि गाडी चढ्न सक्ने अवस्था थिएन, क्रमशः हामीले मरुङको बाटोहरूलाई पनि अगाडि बढाएका छौँ। त्यसै गरी हामी दुनाम पाटाखर्क जाने बाटो पनि को अवस्था साह्रै नाजुक थियो, त्यसलाई पनि हामी अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा ढलान गर्दै कामहरूलाई अगाडि बढाएकै छौँ। सडकलाई हामी धेरै नयाँ खन्ने भन्दा पनि स्तर उन्नति गर्ने र तिनलाई 12 महिना गाडी चल्न सक्ने, सबै वडा कार्यालयमा 12 महिना गाडीहरू जान सक्ने गरी सडक स्तर उन्नति गरेका छौँ भने खानेपानीमा उल्लेखनीय काम गरेका छौँ। आगामी वर्षमा पुरै वडामा हामीले एक घर एक धारा सम्पन्न गर्ने गरी हामीले काम गराएका छौँ।
त्यसै गरी वडा कार्यालयहरू अस्तव्यस्त थिए, 1 नम्बरको वडा कार्यालय, त्यसै गरी हामीले हाम्रो गाउँपालिकाको भवन, सिमलटारीको नमुना विद्यालय लगायतका थुप्रै विद्यालयका च्यानडाँडाको भवन, त्यसै गरी पाटा खर्क सिरखर्कमा रहेको विद्यालय भाइरल थियो, त्यसलाई विद्यालय निर्माण गर्ने लगायतका हामीले चाहिँ भवनहरू पनि अगाडि बढाएका छौँ। शिक्षा क्षेत्रमा मालिका गाउँपालिका हामी आउँदा 18% को रिजल्टको अवस्था थियो। अहिले हामी क्रमशः त्यसलाई बढाएर विद्यार्थी 64% पास गर्ने अवस्थामा पुर्याएका छौँ। क्रमशः हामीले यसलाई 100%मा पुर्याउने प्रतिबद्धता जाहेर गरेर तत्काल हामीले 5 वर्षको शैक्षिक आवधिक योजना निर्माण गरेका छौँ। त्यसले हाम्रो लक्ष्य छ सबै विद्यार्थीहरूलाई 100% रिजल्ट प्राप्त गर्ने अगाडि बढाउने प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसै गरी हामीले सुशासन क्षेत्रमा थुप्रै काम गरेका छौँ। हामी आइसकेपछि हाम्रा मेरो भनेर हामी कुनै पनि कर्मचारी नियुक्त गरेनौँ। अघिल्लो सरकारले व्यथितिको रूपमा सङ्घीय मन्त्रालयले हामीलाई दिएको दरबन्दी तेरिजको आधारमा भन्दा अन्य दरबन्दीविहीन 50, 55, 60 जना कर्मचारीहरू भर्ना गरेको थियो। त्यसलाई हामीले यो वर्षदेखि हटाएर हाम्रै दरबन्दीबाट काम सेवा सुचारू गर्न सक्ने गरी हामीले अगाडि बढाएका छौँ। मलाई लाग्छ यो अवधिमा यहाँहरूले विभिन्न ठाउँबाट थुप्रै सहयोग गर्नुभएको छ। मैले यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने म र मेरो टिमले तपाईँहरूको निर्वाचनको बेला गरेका प्रतिबद्धताहरू यो आगामी 5 वर्षभित्र सम्पन्न गर्ने, पुरा गर्ने अभियानमा छौँ। बाटोहरू हामी कालोपत्री गर्ने अभियानमा लागेका छौँ। शैक्षिक क्षेत्रलाई पनि गुणस्तरीय बनाउँदैछौँ। सुशासन क्षेत्र हामी अब्बल बन्दैछौँ। त्यस कारणले अझै पनि हाम्रा स्रोत साधन लगायतका अभावका कारण थुप्रै कामहरू गर्न बाँकी छन्। सीमित स्रोत साधनका बावजुद मूलत हामी प्रतिस्पर्धा त ई-टेन्डर गरेर खुल्ला प्रतिस्पर्धाबाट हामी काम गराएर बचेको पैसाबाट नि फेरि रिटेन्डर गरेर थुप्रै कामहरू र थुप्रै आयोजनाहरूलाई अगाडि बढाएका छौँ। आगामी दिनसम्म तपाईँहरूले जे सोच्नुभएको, जे आशाले हामीलाई हाम्रो टिमलाई निर्वाचित बनाउनु भएको, यो 5 वर्षको अवधिमा तपाईँहरूका प्रतिबद्धता पुरा गर्नेछौँ र अझै हामीमा भएका समस्या कमजोरीहरूलाई यहाँहरूले हरेक तहबाट सल्लाह सुझाव दिनुहुनेछ। तिनलाई हामीले सच्याएर करेक्सन गरेर अगाडि बढाउनेछौँ। सुशासन मालिका गाउँपालिका, समृद्ध मालिका गाउँपालिका निर्माणमा हामी सबै मिलेर अगाडि बढौँ। आज 3 वर्ष पुगेको अवसरमा यहाँ सबैलाई यही शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।